रिकी भाइको ट्रिटमेन्टको लागि केयरिङ ह्यान्ड एनजीओले जिम्मेवारी लिएको छ है। र सबिन ब्रदर र राज ब्रदरहरूले मिलेर केयरिङ ह्यान्ड एनजीओलाई तपाईँहरूले हेरिदिनुहोस् भनेर जिम्मा दिएको छ। र हामी अहिले गाउँ समाजबाट लेटर लिएको छौँ न, त्यो लेटर इम्पोर्टेन्ट होइन, बादमा भाइलाई ठिक गर्नु इम्पोर्टेन्ट हो, बादमा हामी लिनेछौँ है। हामीले एउटा अथोरिटी लेटर त्यो दिनेछौँ उनीहरूले। तर पनि रिक्वेस्ट गर्न चाहन्छु, दार्जिलिङदेखि लिएर तराई डुवर्स जहाँ पनि रिकी भाइको लागि तपाईँहरूले कलेक्सन गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो संस्थागत र समाज अनुसार तपाईँहरूले एकपल्ट मलाई कल गरेर या त मेसेज गरेर इन्फर्म चाहिँ गरिदिनुहोस् भन्ने मेरो नम्र निवेदन छ। र दिल्लीको सबै सङ्घ संस्थालाई हामीले रिक्वेस्ट गरेका छौँ, हजुरहरूको कलेक्सन भइसकेको छ भनेदेखि आएर भाइलाई दिँदै गर्नुहोस् भन्ने हामी नम्र निवेदन गर्दछु। धन्यवाद। नमस्ते सम्पूर्ण दर्शकहरूलाई। विशेष गरी तपाईँहरूको बिचमा आज मैले रिकी थापाको अपडेटलाई लिएर आएको छु। र रिकी भाइको चाहिँ भोलि अन्को सर्जनमा जाँदैछ र अब उसले खुट्टा काट्नुपर्ने अप्सनहरू दिएको छ र भोलि डिसिजन आउँछ यसको। र पिएमआर डिपार्टमेन्टमा पनि हामी जानुपर्ने छ र पिएमआरमा चाहिँ उसको त्यो जुन चिज खुट्टालाई त्यो है रिमुभ गर्छ, त्यहाँदेखि यता चाहिँ उसको त्यो डुप्लिकेट खुट्टाहरू लाग्ने, त्यसको पनि एपोइन्टमेन्टहरू हामी मिलाउँदैछौँ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो दुःखद घटना हो भाइको लागि है, किनभने अहिले आफ्टर रेडिएसन भाइको अलिक कम चाहिँ भएको छ, तर हिँड्ने लायक भएको छ, तर यो सिए जुन चाहिँ छ त्यो पुरै तरिकाले ठिक भएको चाहिँ छैन है, अलिकति टाइम लाग्छ यसको लागि। र रिमुभ गर्ने नि अप्सन दिइरहेको छ सर्जरी डक्टरहरूले। र भोलि जे जसो हुन्छ हामी त्यसको अपडेट तपाईँहरूलाई गर्नेछौँ। र रिकी भाइको चाहिँ हाम्रो सुरुवातमा हाम्रो सबिन ब्रदरले मलाई कन्सल्ट गर्नुभएको हो है, उहाँले नि मलाई ब्रदर रिक्वेस्ट गर्नुभएको हो र सबिन ब्रदर आज रिकी भाइलाई भेट्नु पनि आउनुभएको छ। र यसरी नै हाम्रो एनजिओबाट है हाम्रो सुशान्त दादा पनि आउनुभएको छ, हाम्रो भाइहरू आउनुभएको छ, यहाँ विटनेसमा हाम्रो साथी दाजु पनि हुनुहुन्छ। र अहिले हामी यहाँ गोर्खा भवनमा भाइहरूलाई राखिरहेका छौँ र ब्रदर सबिनलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले गुरगाउँ मात्र होइन दिल्लीमा पनि है यसरी आएर सबैलाई मद्दत गरिरहेको छ। र सबिन ब्रदरलाई म सानो समय दिन चाहन्छु केही शब्दहरू।
नमस्ते, म सबिन तामाङ, गुडगाउँ, दिल्ली गुडगाउँ ब्रदर्स ग्रुपबाट। र अब हाम्रो शिशिर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति बेला पनि हामीले उहाँलाई फोन गर्दा र उहाँलाई हेल्प माग्दाखेरि 24/7 आवर्स हाम्रो लागि उहाँले फोन उठाएर अभाइलेबल भएर हस्पिटलमा कुदेर के कस्तो छ है, धेरैवटा दुःखहरू उहाँले झेलेर हामीलाई सहयोग गरिदिनु हुँदैछ। र उहाँको पनि आफ्नो एनजिओ केयरिङ ह्यान्ड एनजिओमा उहाँले पनि अब यस्तो बिमारीहरू है उहाँले एकदमै सबलाई सहयोग गरिरहेको छ। र हाम्रो शिशिर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रिकी भाइको त तपाईँहरूले अपडेट पाउनु भएको छ, सबैजनाले पाइ नै रहेको छ है। भोलिको दिनको सबै अपडेट हाम्रो शिशिर सरले दिइ नै हाल्नुभयो। र हामी अब सबैजना दुःख लागेको छ यो भाइको अब सानो एजमा उहाँले आफ्नो एउटा खुट्टा एउटा अङ्ग गुमाउँदाखेरि अब धेरै दुःख लागेको छ। तर मान्छे बाँच्नुको लागि धेरै कुछ गर्नुपर्छ है। र अब राम्रो होस् अगाडिको दिनमा। र सबैजनालाई म यो नै भन्न चाहन्छु र हाम्रो रिकी भाइको लागि सबैजनाले प्रार्थना गरिदिनुहोस् र धन्यवाद।
विशेष एउटा सानो तपाईँहरूलाई इन्फर्मेसन के दिन चाहन्छु भने सङ्घ संस्थाहरूले जतिले पनि भाइको लागि कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, कलेक्सन गर्दै हुनुहुन्छ है, तपाईँहरूले मलाई इन्फर्म चाहिँ गरिदिनुहोस्। म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। मेरो एउटा नम्र निवेदन यो हो कि जति पनि सङ्घ संस्थाले तपाईँहरूले कलेक्सन गर्दै हुनुहुन्छ, मलाई एकपल्ट इन्फर्म चाहिँ गरिदिनुहोस् है, हामीले गर्दैछौँ है र हामीले यति मद्दत गर्दैछौँ है। परिवारलाई पनि भनिदिनुहोस्, साथै साथै हामीलाई पनि अलिक इन्फर्म गरिदिनु भयो भने हामीलाई जति एमाउन्टको जरुरत छ त्यो एमाउन्ट पुरा भयो भनेदेखि हामी स्टप गरिदिन्छौँ। किनभने रिकी भाइ जस्तो व्यक्तिहरू धेरै छ अझै, उनीहरूको लागि पनि छ। नभएदेखि त यो पैसा कलेक्सन भएको भएको हुन्छ, भाइहरूलाई थाहा पनि हुँदैन कतिपल्ट है। अनि त्यो कारणले गर्दा हजुरहरूलाई।